मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
अब यो आज रवि लामिछानेको थुनचेक सकिन्छ र एक खालको आदेश आउँछ भन्ने सबैको व्यग्र प्रतीक्षा थियो। फेरि उहाँलाई हिरासत, न्यायिक हिरासत पठाइयो सर। खास के के भयो आजको दिनमा थोरै जानकारी भयो।
आज जिल्ला सरकारी वकिलको कार्यालयतर्फबाट बहस पैरवी गर्न आउनुभएको, वादीको तर्फबाट बहस पैरवी गर्न आउनुभएको वकिल साहबहरू धेरै हुनुहुन्थ्यो। अब अक्सर गरी एउटा मुद्दामा एकजना आउने र अनि त्यस पछाडि अलिक ठुला मुद्दाहरू भयो भने दुईजनासम्म आउने चलन थियो। रवि लामिछानेको हकमा चाहिँ जिल्ला सरकारी वकिलको कार्यालय पुरै खाली गरेर, कार्यालय नै खाली गरेर उहाँहरू बहस पैरवीको लागि आउनुभयो, जसको कारणले गर्दाखेरि आज बहस पैरवी प्रतिवादीको तर्फबाट हुन सकेन।
ए कार्यालय नै खाली गरेर? हजुर, टाइम पुगेन भन्ने हो।
टाइम पुगेन। उहाँहरूले आज दिनभरिको टाइम उहाँहरूले नै लिइदिनु भयो। प्रतिवादीको तर्फबाट टाइम लिइदिएको कारणले हामीले बहस पैरवी गर्न पाएनौँ।
जस्तो न्यायाधीशबाट सरकारवादी भनौँ न पक्षबाट वकालत गर्नेलाई 2 घन्टा टाइम दिइएको थियो भन्ने कुरा आएको थियो बाहिर। पछि उहाँहरूले यो टाइम हामीलाई अपुग भयो भनेपछि फेरि थप भयो होइन, त्यसकारण समय पुगेन।
होइन, त्यहाँ यस्तो भयो, घटनाक्रम कस्तो भयो भने सुरुमा उहाँहरू तिनजना आउनुभएको थियो, पछाडि धेरै थपिनुभयो, हुल उठेर आउनुभयो र तिनजनाको हकमा सहमति हुँदा 2 घन्टाको लागि भनेर सहमति गरेकै हो, सम्मानित बेन्चले सहमति कायम गरेको थियो।
हजुर, हो, न्यायाधिवक्तादेखि लिएर सबै। हजुर, हो।
पछि फेरि हुल उठेर आउनुभयो, उहाँ पनि गर्ने उहाँ पनि गर्ने भनेर सरकारी वकिल कार्यालयबाट त्यो दाबी गरे पछाडि फेरि समय थप भएर गयो।
त्यसमै जाहेरकर्ताको तर्फबाट पनि दुईजनाले,
जाहेरवालाको तर्फबाट आज दुईजनाले गर्नुभयो। अब यो जाहेरवालाको तर्फबाट गरिएको विषयमा चाहिँ भलै वरिष्ठज्यूहरू आएर गर्नुभयो, त्यो जाहेरवालाहरूलाई जिल्ला प्रहरी कार्यालय काठमाडौँले, जिल्ला प्रहरी परिसर काठमाडौँले जाहेरवालाहरूलाई फोन गरी गरी बोलाएर त्यस पछाडि काठमाडौँ जिल्ला अदालतमा पठाएको अवस्था रहेछ।
डाक्टर दिनेश त्रिपाठी। हजुर, ए
ती जाहेरवाला हुन् वा होइनन् भन्ने कुरा चाहिँ जस्टिफाई गरेर मात्रै बहस पैरवीमा त्यो जाहेरवालाको वकालतनामा परे पछाडि मात्रै बहस पैरवी गराउनु पर्ने हुन्छ। आज दुईजना वरिष्ठज्यूहरूले गर्नुभयो, उहाँहरूलाई जसले वकालतनामा दिनुभएको छ उहाँहरू जाहेरवाला हो कि होइन भन्ने कुरो चाहिँ यकिन भएको छैन। अदालतले, म सम्मानित अदालतलाई यो चाहिँ जानकारी गराउन चाहन्छु कि अदालतले कम्तीमा पनि जाहेरवालाको तर्फबाट भनेर कुनै वकिल साहबहरू बहस पैरवी गर्नुहुन्छ भने जाहेरवाला हो कि होइन त्यो मान्छे भनेर हेरिदिनु पर्यो, किनभने यो धेरै व्यक्तिहरू जाहेरवाला भएको मुद्दा छ। यहाँ प्रभोग गर्नका लागि उनाउ व्यक्ति आएर पनि जाहेरवाला भनेर कसैलाई चाहिँ हायर गरेर लिएर जान सक्ने सम्भावना रहन्छ। यदि त्यस्तो भएछ भने कानुन व्यवसायी साथीहरूले पनि त्यसको मूल्य चुकाउनु पर्ने अवस्था रहन्छ। त्यसो नहोस्, त्यसका लागि
त्यसो भए जाहेरकर्ताको तर्फबाट सुरेन्द्र भण्डारी र डाक्टर दिनेश त्रिपाठीले गरेको बहसमा वकालतमा थिएन भन्ने हो।
होइन, वकालतनामा छ, उहाँहरूको तर्फबाट वकालतनामा पेस नभएको होइन, पेस भएको छ, तर उहाँको वकालतनामामा जसले सही गर्यो त्यो मान्छे चाहिँ जाहेरवाला हो कि होइन भनेर अदालतले फाइन्डिङ गरिदियोस् भन्ने मात्रै हो, उहाँको मात्रै होइन, जाहेरवालाको तर्फबाट जो, किनभने यसलाई यो मुद्दालाई लम्ब्याउने अभिष्ट सरकारी पक्षको देखियो, जसको कारणले गर्दाखेरि प्रहरीले फोन गरी गरिकन जाहेरवालाहरूलाई बोलाएको अवस्था छ, जाहेरवाला भनेर प्रहरीले मान्छे लगाएर, प्रहरी नै लगाएर मान्छे पठाएको अवस्था छ।
ओके, त्यसमा
अक्सर गरी हाम्रो अदालतमा कस्तो हुन्छ भने फौजदारी मुद्दामा जाहेरवालाहरूलाई बोलाउने भनेको अदालतले सरकारी साँचीको रूपमा उहाँहरूलाई मानेर आदेश गरेर बोलाए पछाडि मात्रै उहाँहरू चाहिँ सरकारी वकिल मार्फत क्वेसन लिएर आउने हो। तर यहाँ रवि लामिछानेको मुद्दामा चाहिँ के हो भने यहाँ थुन्चेक बहस हुँदै गर्दा जाहेरवालाहरूलाई बोलाउने, हुलुज्जत अदालतमा गराउने, त्यस पछाडि जाहेरवाला हुँ भनेर त्यहाँ दस्तखत गराउने, वकालतनामा हाल्न लगाउने र त्यस पछाडि बहस पैरवी गराउने, यो सबै कुरा किन यस्तो भएको छ भन्दा उहाँलाई धेरै दिन न्यायिक हिरासतमा राख्नलाई बाध्य गराउने अदालतमा, त्यो अदालतलाई बाध्य गराउनका लागि उहाँहरूले चाहिँ त्यसो गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि जाहेरवाला हो कि होइन सम्मानित अदालतले फाइन्डिङ गरेर मात्रै त्यो वकालतनामा पेस भएको वकालतनामामा जसको वकालतनामा पेस भएको छ उहाँ वकिल साहबहरूलाई चाहिँ बहस पैरवीको अवसर दियोस्। जाहेरवाला होइन भने ती वकालतनामा पेस गर्ने कानुन व्यवसायलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ, किनभने सम्मानित अदालतलाई झुक्याउनु पाइँदैन नि त। सम्मानित अदालतलाई झुक्याएर म यो गर्छु भनेर कोही मान्छे मार्फत मान्छेका लागि यसरी राज्य लागेको बेलामा राज्य सँगसँगै लागेर अन्याय र अत्याचार कसैले गर्छ भने त्यो क्षम्य अपराध होइन। त्यसले गर्दाखेरि त्यो विषयमा सम्मानित अदालतले फाइन्डिङ गरोस् भनेर म माग गर्छु।
तर अब यो न्यायिक हिरासत लम्ब्याउने ठुलो विषय होला कि सर? जुन प्रहरीले तथ्य प्रमाण सङ्कलन गरेको छ रविका विरुद्ध, त्यो महत्त्वको हो।
होइन, यस्तो छ, तथ्य प्रमाणका आधारमा गर्ने कुरा भइदिया भए त यसरी उ गरेर आउनु पर्दैन थियो। हामी बलियो छौँ, तथ्य पनि हाम्रो पक्षमा छ, कानुन पनि हाम्रो पक्षमा छ, प्रमाण पनि राज्यको पक्षमा छ भन्ने यदि सरकारी वकिल पक्षलाई लागेको थियो भने सरकारलाई लागेको थियो भने आज जिल्ला सरकारी वकिलको कार्यालय पुरै खाली गरेर रवि लामिछानेको विरुद्धमा बहस पैरवी गर्नु पठाउनु पर्ने अवस्था सिर्जना हुँदैन थियो। म तपाईँहरूलाई स्मरण गराउँ, यही जिल्ला अदालत हो जहाँ त्यही जिल्ला सरकारी वकिलको कार्यालयले अभियोजन गरेको हामीले भुटानी शरणार्थी काण्ड भनेर चिनेको भुटानी शरणार्थी काण्डमा दुईजना वकिल साहबहरू आएर बहस पैरवी गर्नुभएको थियो। आज के त्यस्तो परो सरकारलाई रवि लामिछानेको विरुद्धमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई खाली गरेर रवि लामिछानेको विरुद्धमा बहस पैरवी गर्न वकिलहरू पठाउनु पर्यो? किन त्यसो भयो भन्दा अब अदालतको कस्टडीमा भएको विषय भए हुनाले मैले प्रमाण कानुन आदि इत्यादिको विषयमा अदालतले गर्ने फैसलाहरूको आदेशहरूको विषयमा बोलिनँ। यदि हामी बलियो थियौँ, हामी बलियो छौँ भन्ने उहाँहरूलाई लाग्थ्यो भने त्यो हरकत उहाँहरू गर्नुहुन्न थियो भन्ने मैले शङ्का मात्रै व्यक्त गरेँ हो, किनभने शङ्काको सुविधा लिन पाइन्छ।
जस्तो कास्कीको हकमा पनि सरकारको तर्फबाट दुईजना जिल्ला न्यायाधिवक्ता र मलाई लाग्छ उच्च न्यायाधिवक्ताको तर्फबाट दुईजनाले गर्नुभएको थियो जस्तो लाग्छ पोखरामा पनि, तर यहाँ चाहिँ 9 जना 11 जनाले गर्नुभयो।
होइन, तपाईँलाई जानकारी रहेनछ, कास्की जिल्ला अदालतमा त अझै अनौठो घटना भएको छ।
ए
अक्सर जिल्ला अदालतहरूमा महाधिवक्ताको कार्यालयबाट त्यसरी सरकारी वकिलहरूलाई पठाइँदैन।
जिल्ला न्यायाधिवक्ता काठमाडौँबाट पनि पठायो त्यहाँ पहिले,
होइन, महाधिवक्ताको कार्यालयबाट कास्कीमा बहस गराउन, रवि लामिछानेको विरुद्धमा बहस गराउन महाधिवक्ताको कार्यालयबाट सञ्जीव रेग्मी सरलाई पठाएको थियो र अर्को एकजना मिश्र थरको हुनुहुन्थ्यो, मलाई नाम याद भएन।
काठमाडौँबाट मान्छे पठायो।
सँगै उच्च सरकारी वकिलको कार्यालयबाट पनि खटाइएको थियो र जिल्ला सरकारी वकिलको कार्यालय त छँदै थियो। यसले चाहिँ कास्कीमा चाहिँ के हामीले अनुभव गरेका कुरा के हो भने कास्कीमा चाहिँ महाधिवक्ता कार्यालयले कास्कीको जिल्ला सरकारी वकिलको कार्यालय जिल्ला सरकारी वकिलहरू जो हुनुहुन्छ उहाँहरूलाई विश्वास नगरेको देखियो। उहाँहरूलाई विश्वास नगरेर केन्द्रबाट नै मान्छे खटाएर बहस पैरवी गराएको देखियो। यो चाहिँ अनौठो नै हो, किनभने यो अक्सर गरी महाधिवक्ताको कार्यालय भनेको सर्वोच्च अदालतमा मात्रै उपस्थित हुन्छ। सर्वोच्च अदालतभन्दा बाहेकका अन्य अदालतहरूमा उपस्थित हुन छुट्टा छुट्टै, जस्तो तपाईँको विशेष अदालतको लागि विशेष सरकारी वकिलको कार्यालय छ, जिल्ला अदालतको लागि जिल्ला सरकारी वकिलको कार्यालय छ र उच्च अदालतको लागि उच्च सरकारी वकिलको कार्यालय छ।
उच्च सरकारी।
तर कास्की जिल्लामा रवि लामिछानेको हकमा चाहिँ केन्द्रबाट नै महाधिवक्ताको कार्यालयबाट नै खटाइएको अवस्था थियो। यो चाहिँ अनौठै घटना हामीले महसुस गरेका छौँ।
सो त्यो सरले अनौठो भनिरहँदाखेरि त्यहाँ पनि काठमाडौँबाटै सरकारी वकिलहरू पठाइए भनिरहँदाखेरि पनि मुद्दा त पक्ष भनौँ कि या सुखदै रह्यो नि होइन। रवि लामिछाने धरोटीमा छुटे भनेपछि काठमाडौँमा 9 जना तपाईँले भने जस्तो चाहिँ सरकारी वकिलको कार्यालय खाली गरेर बहस गर्दैमा आत्तिहाल्नुपर्ने हो र?
होइन, हामी त्यसरी आत्तिएको पनि होइनौँ एकातिर, अर्कोतिर रवि लामिछानेलाई छोडेको विषय सुखद हो जुन भन्नुभयो, मुद्दामा भएको आदेशका आधारमा उहाँ बाहिर आउनु भएको हो। त्यो सुखद र दुःखदको विषय यहाँ जोडिँदैन। त्यो अदालतको आदेशले उहाँ त्यहाँबाट रिहा हुनुभएको हो, धरोटीमा छुट्नु भएको हो, अदालतले विश्वासमा लिएको हो धरोटीमा आगे भने पनि। या अहिले बाहिर कतिपय साथीहरूले के भन्दैछन् भने उहाँलाई त्यहाँ धरोटीमा लिएको, ऊ त दोषी भएर पो लिएको भन्दैछन्, त्यो गलत हो।
निर्दोष भएर पनि भनिरहेछन्, दुईतर्फी छ आवाज त
होइन, निर्दोष होइन, त्यो होइन, निर्दोष भएर पनि होइन, दोषी भएर पनि होइन।
हो।
अदालतले अनुसन्धानको आधारमा ल्याइएका प्रमाणहरू, अनुसन्धानको साथमा ल्याइएका प्रमाणहरूलाई अदालतको तर्फबाट परीक्षण गरेर बाँकी छ। अदालतले परीक्षण गरी नसकेका प्रमाणलाई उसले खम्बिर रूपमा प्रमाणमा लिन मिल्दैन थियो। त्यस कारणले गर्दाखेरि अदालतले मैले परीक्षण नगरिसकेका यी प्रमाणहरूको आधारमा म थुनामा राख्दिनँ, अदालतको विश्वासमा बस्नुहोस्, धरोटी तिरेर जानुहोस् भनेर पठाएको अवस्था हो। त्यसलाई त्यसरी बुझिदिनु होला। यहाँ दोषी र निर्दोषीको कुरा नै होइन, त्यो त बाँकी नै छ त्यो विषय।
ओके सर, अब सरकारहरूको दाबी भनेको रवि लामिछानेलाई हिरासतमै पठाउनुपर्छ, किनकि रवि लामिछानेलाई कास्की प्रहरीले, कास्की अदालतले धरोटी लिएर छोडिदिँदाखेरि पनि सहकारी पीडितहरूलाई अझ झन् पीडा भएको महसुस हामीले गरेका छौँ। त्यसकारण पनि उहाँलाई थुनामा पठाउने पर्याप्त प्रमाणहरू छन्, उहाँलाई हिरासतै पठाइयो भनेर बहस गरे उनीहरूले। यसमा यहाँहरूको रवि पक्षका अधिवक्ताहरूको भनाइ के छ?
होइन, यसो उहाँहरूले बहस पैरवी के गर्नुभयो भन्ने विषय त्यो इजलासको विषय म बाहिर नल्याउँ। होइन, अब कास्कीले होइन समाचारमा के आयो भन्ने विषय हामी जतिको जिम्मेवार कानुन व्यवसायीले त्यसरी इजलासभित्रका कुरा बाहिर ल्याउनु राम्रो हुँदैन।
बाहिर समाचारमा आइसकेको विषयमा
इजलासभित्र कुनै गैर कानुनी क्रियाकलाप भयो भने त्यो कुरालाई हामीले चाहिँ खबरदारी गर्ने कुरा आफ्नो ठाउँमा छ। तर बहसको क्रममा मुद्दाको विषयमा उठेका विषय अहिले नै अदालतले आदेश नगर्दा नै बाहिर ल्याइदिनु यो अदालतको मान मर्दन हुने अवस्था पनि रहन्छ। त्यसले गर्दाखेरि त्यो विषयमा प्रवेश नगरौँ।
जहाँसम्म
त्योभन्दा अगाडि पनि रवि लामिछानेले बोलेका कुराहरू कास्कीमा त त्यो पनि मिडियामा आएकै कुरा हुन्। उहाँले बयानका क्रममा के के भने, श्रीमानसँग के गुहार गरे भन्ने कुरा पनि त बाहिर मिडियामा आएकै हो।
होइन, मिडिया मैले अघि नै भने मिडियामा कुन माध्यमबाट आए, कसले दियो, त्यो त खोजीका विषय रहे होइन। अब त्यसरी खोजी गर्ने हो भने धेरै कुराहरू खोजी गर्नुपर्ने हुन्छ होइन। त्यो विषयमा कसले के भन्यो, कुन चाहिँ मिडियाले के प्रसारण गर्यो भन्नेतिर लाग्नुभन्दा पनि सम्मानित बेन्चभित्र भएका बहस परिकरमा उठेका विषयहरूलाई यसरी विषयान्तर गर्ने, अर्थात् त्यहाँ चाहिँ अदालतलाई पनि त्यहाँ अनुचित खालको चाहिँ दबाब दिने, त्यो खालले हामीले समाचारहरू सम्प्रेषण गर्ने अनि जिम्मेवार कानुन व्यवसायीहरूले बाहिर आएर त्यो विषयमा बोल्ने त्यो राम्रो पक्ष होइन, त्यसो गर्नु हुँदैन। अदालतभित्र भएको विषयमा मलाई तपाईँहरूले बोल्नलाई बाध्य नबनाइदिनु होला। रह्यो कास्कीमा भएको अदालतको आदेशले त्यहाँ सहकारी पीडितहरूको मानमर्दन भयो, त्यहाँ उहाँहरूले चाहिँ उहाँहरूको पैसा आउने आश टुट्यो भन्ने कुरा जुन अहिले आम रूपमा उठ्यो भनेर तपाईँले भनिराख्नु भएको छ।
उहाँहरूले बताइरहनु भएको छ, सहकारी पीडितहरूले भनिरहनु भएको छ।
मलाई लाग्दैन सहकारी पीडितहरूले त्यो भनेको, सहकारी पीडितहरूले त्यो अनुभूति गरेको भन्ने मलाई लाग्दैन। किनभने सहकारी पीडित भनेका सहकारीमा लगभग 73 लाख मान्छे पीडित छन्। सहकारीमा पीडा भनेको 78 पछाडि 77 पछाडि आएको होइन, त्योभन्दा अगाडि नै सहकारीमा समस्या आएको हो। सहकारीका मान्छेहरूलाई पीडित त्योभन्दा अगाडि नै बनाएको हो र त्यो 77 भन्दा अगाडि नै पीडित बनेका मान्छेहरूको हकमा रवि लामिछानेको कुनै पनि संलग्नता त्यहाँ छैन। त्यसको यो सहकारीमा समस्या आएको भनेको त 2069 सालमा आएको हो, जसको कारणले 70 सालमा त आयोग नै गठन भएको थियो र त्यतिखेर रवि लामिछाने न यो सहकारीको विषयसँग छ, न गोर्खा मिडिया प्रणालीसँग छन्, न कुनै राजनीतिक पार्टीसँग छन्। त्यतिखेर रवि लामिछाने त केही पनि छैनन्, एउटा सामान्य जिम्मेवार नागरिकको रूपमा मात्रै हुनुहुन्छ उहाँ। भनेपछि एउटा जिम्मेवार नागरिक मात्रै भएको अवस्थामा उहाँहरूले गरेको अपराधको जिम्मेवारी रवि लामिछानेले लिनुपर्छ भनेर जुन भाष्य निर्माण गरिँदैछ त्यो गलत हो। त्यो भाष्यलाई चाहिँ हामीले आम जनताका बिचमा बुझाउनु जरुरी छ।
अब या भोलि पनि सार्वजनिक बिदा भयो सर होइन, अब सिधै बुधबार मात्रै थुन्चेक बहस हुने हो कि के हो?
अब यस्तो छ, अब अदालत खुलेको दिनबाट फेरि थुन्चेक बहस सुरु हुन्छ। अब अदालतमा आफै हाजिर भएको हो उहाँ, सम्मानित अदालतले आफू म कहाँ हाजिर भइसके पछाडि अब मैले नसकेसम्म, मेरो आदेश नआउँदासम्म म बाहिर पठाउन सक्दिनँ भनेर आदेश गरिसकेपछि हामीले त्यो आदेशलाई मान्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सम्मानित अदालतले गरेको आदेशको विषयमा धेरै टिका टिप्पणी नगरौँ।
अब सर यो समान प्रकृतिको मुद्दा हो कास्की र काठमाडौँको पनि, इभन 5वटै जिल्लाको पनि सहकारी ठगी, अब त्यसमै जोडिएर सङ्गठित अपराध भनिएको छ, सम्पत्ति शुद्धिकरण भनिएको छ। तर काठमाडौँमा भने सहकारी ठगी र सम्पत्ति शुद्धिकरण नराखेर सङ्गठित अपराधलाई चाहिँ जोडेर मुद्दा दायर गरिएको छ। अब हुन त सरले अघि पनि भनिसक्नुभयो, अब यो अदालती प्रक्रियामा गइसकेको भएर धेरै कुरा नगरौँ भन्नुभएको छ, तर अलिकति सम्भावित कुराहरू हामीले गर्न मिल्छ होला। एकै प्रकृतिको मुद्दा भएर हामीले के आकलन गर्न सक्छौँ? पोखराकै, कास्की पोखराकै जस्तो आदेश आउन सक्छ कि के हुनसक्छ?
होइन, त्यो विषयमा अहिले प्रवेश नगरौँ। मुद्दा एकै प्रकृतिको छैन, तपाईँले भनेको जस्तो मुद्दा एकै प्रकृतिको होइन। किनभने कास्कीमा लगाएको मुद्दा सहकारी ऐन, सङ्गठित अपराध, त्यस पछाडि गएर तपाईँको सम्पत्ति शुद्धिकरण, यो तिनवटा मुद्दा कास्कीमा लगाएको थियो।
सम्पत्ति शुद्धिकरण,
यहाँ कास्कीको सँग समान भनेको सङ्गठित अपराधमा मात्रै हो।
सहकारी
यहाँ सहकारी ऐन लगाएको छैन। यहाँ मुलुकी फौजदारी संहिताको दफा 249 मात्रै लगाएर ल्याएको छ, सङ्गठित जोडेर 249 लगाएर ल्याएको अवस्था छ।
ए
त्यसले गर्दाखेरि त्यहाँको मुद्दा र यहाँको मुद्दा समान हो भन्ने होइन,
भनेपछि सहकारी ऐनलाई टेकेर यो जुन मुद्दा अभियोजन गरिएको छ त्यसमा चाहिँ त्यो दाबी छैन सहकारी ऐनलाई।
छैन। सहकारी ऐनको कुरो यहाँ कुनै पनि मुद्दामा उल्लेख छैन।
त्यसो हो भने पोखराको जस्तो हामीले आकलन गर्न मिलेन सर होइन? जस्तो कतिपयले भन्दै थिए अब यो सहकारी ठगी प्रमाणित हुँदैन किनकि उहाँ त सहकारीको मेम्बर होइन, ऋण फारम भरेको छैन, ऋण लिएको छैन भन्ने उहाँलाई त्यसकारण पनि धरोटीमा छोडियो, त्यसलाई पुष्टि गर्ने तथ्य प्रमाण तत्कालका लागि भएन, पछि आयो भने त्यस अनुसार होला भनेर छोडिएको हो भने काठमाडौँ जिल्ला अदालतमा खास गरी स्वर्णलक्ष्मी सहकारीको झन्डै 6 करोड रकम अपचलनको रूपमा जुन मुद्दा हालिएको छ त्यो नितान्त फरक हो। त्यसो भए
फरक मुद्दा हो। स्वर्णलक्ष्मीमा पनि उहाँको कुनै संलग्नता देखिँदैन सहकारीमा। सहकारीमा संलग्नता नदेखिएको कारणले गर्दाखेरि यहाँ के हुन्छ भन्ने कुरा अहिले हामीले केही पनि नबोलाउँ, अनुमानका कुरा हुन् सबै कुराहरू, होइन।
तर सहकारीको रकम त अपचलन गरे भनिएको छ नि त, 6 करोड झन्डै 6 करोड बिगो हालिएको छ।
होइन, त्यसका लागि त सबभन्दा पहिला सहकारीको सदस्य हुनु पर्ला, सहकारीबाट ऋण लिनलाई गएको हुनु पर्ला, ऋण लिन संलग्न भएको हुनु पर्ला नि त। त्यो विषय अहिले अदालतमा विचाराधीन विषय भएको कारणले गर्दाखेरि यो त हामीले बहस परि उठाउँछौँ नै।
त्यहाँतिर गएर अहिले धेरै नखोतेलौँ न।
म अन्तिम प्रश्न भन्नु सर, एउटा चाहिँ उहाँलाई त्यो प्रहरीले प्रतिवेदनमा चाहिँ त्यो मुद्दामा रवि लामिछानेले बाहिर झन्डै 75 लाख बढी पैसा नेपाल बाहिर पठाएको विषय पनि प्रहरीले मुद्दामा समेटेको छ भन्ने छ। अब त्यो डिटेलली हामीले पढ्न त पाएको छैन, तपाईँ अब लिगल अधिवक्ता भएको भएर रवि लामिछानेको यस विषयमा भनिदिनु न, के हो
होइन, त्यो यस्तो छ, त्यो बहसको क्रममा अघि पनि उठेको थियो, तर कसले पठाएको भन्ने कुरा त्यो देखिँदैन।
रवि
बाहिर जुन ढङ्गले हल्ला गरिएको छ त्यस्तो अवस्था मुद्दामा होइन, तपाईँको कसले पठाएको भन्ने कुरा देखिँदैन।
लामिछाने स्वयंले 75 लाख एउटा सेटेलाइट कम्पनीको नाममा विदेशमा पठाएको भनेर प्रहरीको दाबी छ।
त्यो चाहिँ यसो हो। अब तपाईँले जोड्न खोजेको कुरा के रहेछ भने मैले अब त्यो कुरा तपाईँलाई जानकारी गराउँ।
हजुर,
अब हाम्रो नेपालको आफ्नो सेटेलाइट छैन। नेपालका सञ्चार माध्यमहरू, सञ्चारका साधनहरूले अन्तर्राष्ट्रिय सेटेलाइटलाई प्रयोग गर्ने हो र त्यो जुन गोर्खा मिडिया प्रणाली स्थापना भयो त्यसले पनि अन्तर्राष्ट्रिय सेटेलाइट प्रयोग गरेको।
हो, ओके।
सेटेलाइटको भुक्तानी रवि लामिछानेले त्यो गोर्खा मिडिया प्रणालीको नदिएर के त्यो आरोप लाउने प्रहरीले दिन्छ? कसले दिन्छ? त्यसको सेटेलाइटको पैसा तिर्नु पर्दैन।
रवि लामिछाने त्यही जवाब दिए, बयानमा त्यही भनेका छन्।
तपाईँहरूले आज जुन च्यानल चलाइराख्नु भएको छ त्यो च्यानल पनि तपाईँको सेटेलाइटबाट लिएको हुन्छ, त्यो सेटेलाइटको रकम तपाईँहरूले तिर्नु पर्दैन। त्यो सेटेलाइटको रकम तिरेको हो, त्यो कुनै उ गरेर कसैलाई पठाएको रकम होइन, त्यो सेटेलाइटको रकम हो। त्यो त सरकारले अनुमति दिएर फ्रिक्वेन्सी दिएको हो।
रवि लामिछानेले पनि
त्यो फ्रिक्वेन्सी सेटेलाइटसँग छ, सेटेलाइटसँग भएको फ्रिक्वेन्सीको चार्ज सरकारले अनुमति दिएअनुसार तिरे हो। सरकारले अनुमति दिने बेला अपराध गरे हो, त्यसो हो भने त्यसो भए त अनुमति कसले दिए हो, तिनलाई ल्याएर मुद्दा चलायो भयो नि त।
पनि बयानका क्रममा त्यही भन्नुभएको रहेछ, गोर्खा मिडिया र सेटेलाइट कम्पनीको बिचमा सम्झौता भए अनुसार मैले 75 लाख रुपियाँ दिएको हो भनेर स्वीकारेका छन्।
कसैको चिज भाडामा चलाए पछाडि भाडा तिर्नुपर्छ कि पर्दैन? तपाईँ जवाफ दिनुहोस् त।
त्यो हुँदाहुँदै फेरि प्रहरीले त्यो गैर कानुनी भनेर किन अदालत सामु त्यो पेस गर्यो सर? त्यसको त भोलि जस्टिफाई गर्नुपर्छ होला नि त।
होइन, मैले तपाईँ मिडियाकर्मी साथीहरू धेरैसँग यो भनिसकेँ कि राज्य एउटा नागरिकका विरुद्ध, नागरिकका पछाडि म राज्य हुँ देखाइदिन्छु तँलाई पखलास भनेर लागेको अवस्था छ।
जसरी पनि फसाउने भन्ने हो।
जसरी पनि फसाउने भन्ने हो, जसरी भित्र कसरी भनेर खोजिरहेछ, तर यसरी भन्ने भेटेको अवस्था छैन।
ए,
त्यसले गर्दाखेरि अब जसरी पनि फसाउँछु भनेर लागेको अवस्था भयो हुनाले
जसरी पनि फसाउने भनेर भनिरहेको छ, तर यसरी भन्ने चाहिँ
यसरी भन्ने चाहिँ अहिलेसम्म भेट्न सकेका छैन।
हस्।
तपाईँ यसमै स्पष्ट हुनुहोस्।
हस्।